नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिन सँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। त्रिभुवन विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ नेपाल एयरलाइन्सबाट खोज्ने प्राधिकरणको निर्णय। नक्कली भुटानी शरणार्थी प्रकरण खाँड र रायमाझी थुनामै रहने। शरणार्थी प्रकरणमा थुना मुक्त गर्न आदेश भएका 10 जना आइतबार मात्रै छुट्ने। 1 खर्ब 43 अर्बमा किनेको एनसेलको सेयर 6.5 अर्बमा बेचेर बाहिरियो आजिएटा। सबैका लागि न्याय नै संक्रमणकालीन न्याय विषयको फोटो प्रदर्शनी सुरु। दलित महिला हिंसामा पर्नुको प्रमुख कारण आर्थिक पक्ष। संघीयतापछि अपाङ्गता भएकाहरूको अधिकार कमजोर भए अध्यक्ष आचार्यको भनाई। अर्थतन्त्रको स्थायित्वका लागि सरकार र निजी क्षेत्र एक ठाउँ उभिनुपर्छ कार्यवाहक प्रधानमन्त्री खड्का। जिल्ला सम्मेलनमा सहभागी हुन शेखरले गरेको आग्रह संस्थापन पक्षका नेताहरूद्वारा अस्वीकार। 0 डिग्री सेल्सियसमा पालमुनिको बसाई 40,000को ज्यान उच्च जोखिममा। ठगी गरेको आरोपमा पर्वतका दुई सहकारी संस्था 8 जना सञ्चालक पक्राउ। वीर अस्पतालका निर्देशक डाक्टर पौडेल स्वास्थ्य मन्त्रालयमा तानिए। भौतिक पूर्वाधार मन्त्री ज्वालाद्वारा दूतावास सेवाको अनुगमन। पत्रकार महासंघ र कान्तिपुर बीच सहमति आन्दोलन फिर्ता। काङ्ग्रेस एमाले र माओवादीको कार्यालय बनाउन सरकारी बजेट। र युद्धविराम पछिको आक्रमणमा गाजापट्टि 60 भन्दा बढीको मृत्यु। अब समाचार विस्तारमा। नेपाल नागरिक उड्डान प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ सर्भिस नेपाल वायुसेवा निगमबाट खोज्ने निर्णय गरेको छ। नागरिक उड्डान प्राधिकरणको व्यवस्थापनले शुक्रबार भूमिस्थ प्रबन्ध सेवा अर्थात् ग्राउन्ड ह्यान्डलिङ सर्भिस प्रतिस्पर्धाका माध्यमबाट छनौट हुने संस्था मार्फत गराउने निर्णय गरेको हो। सेवा शुल्क नियमावली 2078 को नियम 5(2) बमोजिम यो निर्णय गरिएको प्राधिकरणका अधिकारीहरूले बताएका छन्। करिब 7 दशकदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ नेपाल वायुसेवा निगमले गर्दै आएको थियो। अधिकारीहरूका अनुसार यो सेवाका लागि मात्र उपकरणमा 2.5 अर्ब भन्दा बढी लगानी गरेको छ। वायुसेवा निगमको आम्दानीको मुख्य स्रोत ग्राउन्ड ह्यान्डलिङ मानिन्छ। वायुसेवा निगमले आर्थिक वर्ष 2078-79 गरेको 16 अर्ब 4 करोड कुल आम्दानी मध्ये 3 अर्ब 18 करोड ग्राउन्ड ह्यान्डलिङबाट आर्जन गरेको थियो। त्यस यताको तथ्याङ्क सार्वजनिक भएको छैन, तर कोभिड महामारी कम भएसँगै बढेको उडान संख्याका आधारमा वार्षिक 5 अर्ब रुपियाँ हाराहारी आम्दानी ग्राउन्ड ह्यान्डलिङबाट हुने गरेको छ। यस्तो आम्दानीबाट 15% रकम रोयल्टी बापत भनेर नागरिक उड्डान प्राधिकरणले लिने गरेको थियो। अब भने ग्राउन्ड ह्यान्डलिङ नै खोसेको छ। नागरिक उड्डान प्राधिकरण व्यवस्थापनको यो निर्णय कार्यान्वयन भएमा वायुसेवा निगम अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट छनौट भएर आउनुपर्छ, नभए ग्राउन्ड ह्यान्डलिङ उसले गुमाउनेछ। प्राधिकरणका उपमहानिर्देशक जगन्नाथ निरोला भने वायुसेवा निगमले आफ्नो जिम्मेवारी भन्दा अलग नियमित आम्दानी हुने ड्युटी ग्राउन्ड ह्यान्डलिङमा मात्र ध्यान केन्द्रित गरेका कारण यस्तो निर्णय गर्नु परेको बताउँछन्। निगमको ध्यान उडान सुरक्षा मर्मत सम्भार हुनुपर्ने थियो, तर नियमित आम्दानी हुने क्षेत्र ग्राउन्ड ह्यान्डलिङमा मात्र भयो। उनले भने त्यसकारण यसलाई अलग गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। नक्कली भुटानी शरणार्थी प्रकरणको थुन्सेको आदेश विरुद्ध परेको पुनरावेदनमा उच्च अदालतले पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व मन्त्री टोपबहादुर रायमाझीलाई थुनामै राख्ने आदेश दिएको छ। शुक्रबार उच्च अदालत पाटनका न्यायाधीश द्वय प्रकाश खरेल र जनक पाण्डेको इजलासमा राय बुझिएपछि हाललाई उनीहरू थुनामै रहने भएको प्रस्ताव तीर्थराज भट्टराईले जानकारी दिएका छन्। अब अर्का न्यायाधीशको इजलासमा सुनवाई भएपछि उनको राय अनुसार थुनामा राख्ने वा छाड्ने निर्णय हुने उनले जानकारी दिए। उनका अनुसार पूर्व गृहमन्त्री खाँडलाई 20 लाख धरौटीमा छाड्ने जनक पाण्डेको आदेशमा प्रकाश खरेलको राय बाझिएपछि अब अर्को इजलासमा यसको सुनवाई हुने भएको छ। अब तेस्रो न्यायाधीशको एकल इजलासले जनक पाण्डे र प्रकाश खरेल मध्ये कसको राय ठिक भन्ने आदेश गरेपछि खाँडको हकमा टुङ्गो लाग्नेछ। अब तेस्रो न्यायाधीशको एकल इजलासले जनक पाण्डे र प्रकाश खरेल मध्ये यस्तै टोपबहादुर रायमाझीका छोरा सन्दीपलाई 30 लाख धरौटीमा छाड्न अदालतले आदेश दिएको छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व पक्षका लागि थुनामा रहेका मध्ये 9 जनालाई छाड्ने आदेश भएपछि उनीहरू आइतबार छुट्ने भएका हुन्। उच्च अदालतका प्रवक्ता तीर्थराज भट्टराईका अनुसार उच्च अदालतले जिल्ला अदालतको आदेश बदर गरेकाले त्यहाँसम्म पत्र पुग्नुपर्छ। उच्चबाट जिल्लामा पत्र पुगेपछि मात्र आदेश कार्यान्वयनमा जान्छ। शनिबार बिदा हुने भयो, त्यसैले आइतबार मात्र उहाँहरू छुट्नुहुन्छ भट्टराईले भनेका छन्। अदालतले सन्दीप रायमाझीलाई 30 लाख, टेकनाथ रिजाल, रामशरण केसी र हरिभक्त महर्जनलाई 15 लाख र नरेन्द्र केसी र शमशेर मियालाई 10 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ। टङ्क कुमार गुरुङ, केशव तुलाधर, आशिष बुढाथोकी र लक्ष्मी महर्जनलाई भने साधारण तारिकमा छोड्न अदालतले भनेको छ। अदालतले टोपबहादुर रायमाझी सहित 9 जनालाई थुनामै राख्ने आदेश सदर गरेको छ भने बालकृष्ण खाँडको हकमा न्यायाधीशको राय बाझिएको छ। मलेसियाको टेलिकम जायन्ट आजिएटाले नेपालको एनसेलमा रहेको आफ्नो 80% सेयर बेलायतको स्पेक्ट्रलाइट युके लिमिटेडलाई बिक्री गर्ने भएको छ। आजिएटाले आफ्नो सेयर 5 करोड अमेरिकी डलर अर्थात् 6 अर्ब 66 करोडमा स्पेक्ट्रलाइट युके लिमिटेडलाई बेचेको उल्लेख गरेको छ। तर सन् 2029सम्म एनसेलले पाउने लाभांश भने आजिएटाले नै पाउने सेयर खरिद सम्झौतामा उल्लेख भएको आजिएटाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। स्पेक्ट्रलाइट युके लिमिटेड बेलायतमा दर्ता भएको कम्पनी हो। यसका सञ्चालकमा सतीश लाल आचार्य छन्। आचार्य एनसेलमा 20% हिस्सा भएको सुनिभेरा क्यापिटल भेन्चर्सका सञ्चालक पनि हुन्। अब एनसेलमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आचार्य समूहकै 100% सेयर स्वामित्व कायम हुने भएको छ। आजिएटाले आफ्नो 100% सेयर रहेको रेनोल्ड्स होल्डिङ लिमिटेड बेलायती कम्पनीलाई बिक्री गरेको विज्ञप्तिमा उल्लेख छ। आजिएटाले 7 वर्ष अघि स्विडेनको टेलिया सोनेरासँग रेनोल्ड होल्डिङ खरिद गरेको थियो। एनसेलमा रेनोल्डको 100% सेयर छ। आजिएटा सन् 2016मा नेपालमा भित्रिएको थियो। यस बेला 1 अर्ब 36 करोड अमेरिकी डलर अर्थात् त्यस बेलाको विनिमय दर अनुसार 1 खर्ब 43 अर्ब रुपियाँ एनसेलको सेयर उसले किनेको थियो। तर त्यसको 7.5 वर्षपछि कम्पनी त्यसको तुलनामा अत्यन्तै कम मूल्यमा सेयर बिक्री गरी नेपालबाट बाहिरिने निर्णय गरेको छ। एनसेलले गत आर्थिक वर्षमा मात्रै 39 अर्ब 81 करोड आम्दानी गरेको थियो भने 5 अर्ब 16 करोड रुपियाँ खुद नाफा आर्जन गरेको थियो। सन् 2023 को तेस्रो त्रैमासमा एनसेलले 28 अर्ब 27 करोड आम्दानी गरिसकेको छ। बारुदी सुरुङ प्रतिबन्ध अभियानको सबैको लागि न्याय नै संक्रमणकालीन न्याय फोटो प्रदर्शनी हिजो सुरु भएको छ। शुक्रबार एक कार्यक्रमका बीच उद्घाटन गरिएको फोटो प्रदर्शनी मङ्सिर 17 गतेसम्म सञ्चालन हुनेछ। अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसको अवसरमा सबैको लागि न्याय नै संक्रमणकालीन न्याय विषयको फोटो प्रदर्शनी आयोजना गरेको आयोजकले जनाएको छ। उद्घाटन कार्यक्रममा पूर्व सभामुख दमननाथ ढुङ्गानाले संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन नसक्नु राष्ट्रिय लज्जाको विषय भएको बताए। उनले भने, यो राष्ट्रिय लज्जाको विषय भइसक्यो। युद्ध सकिएको यत्रो वर्ष भइसक्यो, तर अहिलेसम्म त्यसलाई अगाडि बढाउन केही गर्न सकेको छैन। एउटा कानुनसम्म पनि बनाउन सकेको छैन। उनले बारुदी सुरुङ प्रतिबन्ध लगाइसकेपछि पनि 1600 घटना भइसक्दा सरकारले यसलाई प्राथमिकता नदिएको गुनासो गरे। उनले सरकारको नीति कार्यक्रमभित्र उक्त विषय नपरेको भन्दै बारुदी सुरुङ सम्बन्धी क्षति भएकालाई कानुन बमोजिम गर्नुपर्ने सहयोग गरी प्राथमिकताको सूचीमा राख्न सरकारलाई माग गरेको छ। दलित महिला संघकी संस्थापक अध्यक्ष दुर्गा सोभीले बढी मात्रामा आर्थिक पाटोले दलित महिला हिंसामा पर्ने गरेको बताएकी छिन्। शुक्रबार नेपालमा दलित महिला र बालबालिकामाथि हुने हिंसाको अवस्था अध्ययन प्रतिवेदन सार्वजनिकरण तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। वैदेशिक रोजगारीमा दलित महिलाहरू गैर कानुनी रूपमा गइरहेको र व्यवसाय गर्दा पनि जातको कारणले नचल्ने हुँदा बढी मात्रामा आर्थिक पाटोले दलित महिला हिंसामा पर्ने गरेको सबको भनाइ छ। उनले भनिन्, वैदेशिक रोजगारीमा जाने भनेकै जनजाति र दलित महिलाहरू हो। अहिले महिला हिंसाको एउटा फोटो भनेको आर्थिक देखियो। विशेष दलित वर्ग आर्थिक पाटोका कारण बढी हिंसामा पर्यो। त्यही भएर वैदेशिक रोजगारमा महिला गैर कानुनी रूपमा गइरहेका छन्। कुनै व्यवसाय गर्दा जातकै कारणले पनि चल्दैन। उनले अब तीन तहको सरकारलाई दलित महिलामाथि हुने हिंसाप्रति जवाफदेही बनाउन आवश्यक रहेको बताएकी छन्।
राष्ट्रिय अपाङ्ग महासंघका अध्यक्ष देवीदत्त आचार्यले संघीयता आएपछि अपाङ्गता भएकाहरूको अधिकार स्थापित हुनुपर्नेमा अझ कमजोर भएको बताएका छन्। शुक्रबार काठमाडौँमा महासंघद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले तिनै तहको सरकारमा नागरिक समाजको भूमिका खुम्चेको अवस्था रहेको भन्दै संघीयता आएपछि अपाङ्गता भएकाहरूको अधिकार स्थापित गर्नुपर्नेमा कमजोर भएको बताएका हुन्। उनले भने, न उहाँहरूले सशक्त रूपमा आफ्नो काम गर्न सक्नु भएको छ, न त संस्थाले गर्न खोजेको काममा सहयोग पुर्याउने काम गर्नु भएको छ। संघीय प्रदेश र स्थानीय सरकारमा नागरिक समाजको भूमिका खुम्चेको अवस्था छ। संघीयता आएपछि हाम्रो अधिकार स्थापित हुनुपर्ने बेलामा कमजोर भएको छ। उनले संघीय सरकार र नेपालको संविधानले अपाङ्गताको सम्पूर्ण व्यवस्थापन गर्ने कुरा स्थानीय तहको एकल अधिकार भनेर उल्लेख गरेको भए पनि अपाङ्गता भएकाको अधिकार सम्बन्धित ऐन नियमावलीको केही कुराहरू खुम्चाइएकोले स्थानीय स्तरमा सेवा सुविधाहरू राम्रोसँग प्राप्त गर्न नसकेको बताएका छन्। रक्षा मन्त्री पूर्णबहादुर खड्काले देशमा अर्थतन्त्रको स्थायित्वका लागि सरकार र निजी क्षेत्र एक ठाउँमा उभिन आवश्यक रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित नेपाल आर्थिक पत्रकार समाज सेजेनको 27औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उनले अर्थतन्त्रमा देखिएका सबै समस्यामा सरकार गम्भीर रहेको भन्दै अर्थतन्त्रको स्वामित्वको लागि सरकार र निजी क्षेत्र एक ठाउँमा उभिन आवश्यक रहेको बताएका हुन्। उनले भने, सरकार र निजी क्षेत्र लगायतका संस्थाहरू एकै ठाउँमा उभिएर अर्थतन्त्रको स्थायित्वका लागि रचनात्मक संवाद र सहकार्य समानात्मक ढंगले अघि बढ्नु आवश्यक छ। अर्थतन्त्रमा देखिएका सबै समस्यामा सरकार गम्भीर छ, सुधार प्रयासहरू भइरहेको छ। मन्त्री खड्काले बढ्दो आयात र घट्दो निर्यातको कारण अर्थतन्त्र दबावमा परिरहेको टिप्पणी गरे। विषम परिस्थितिमा मुलुकको आर्थिक स्थायित्व कायम गर्दै लगानीको वातावरण सुधार गरी रोजगारी बढाउन सबै प्रयास कायम राख्नु पर्नेमा उनले जोड दिए। उनले भने, यो विषम परिस्थितिमा मुलुकको आर्थिक स्थायित्व कायम गर्दै लगानीको वातावरण सुधार गरी रोजगार बढाउन सम्पूर्ण प्रयासलाई कायम राख्नु आवश्यक छ। बढ्दो आयात र घट्दो निर्यातका कारण हाम्रो अर्थतन्त्र दबावमा परेको छ। उनले पत्रकारिता बिना लोकतन्त्रको विकास अपूर्ण रहने पनि बताएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नवलपरासी पश्चिममा पार्टीभित्रै देखिएको विवाद समाधान गर्न आफू तयार रहेको बताएका छन्। शुक्रबार परासीमा स्थापना पक्षका नेताहरूसँगको छलफलमा उनले नवलपरासीको विवादका बारेमा पार्टीको पदाधिकारी तहमा गम्भीर छलफल भएको बताएका छन्। नवलपरासीमा संस्थागत इतर पक्षले एकलौटी रूपमा सम्मेलन आयोजना गरेको आरोप लगाउँदै संस्थापक पक्षका अधिकांश नेता कार्यकर्ताहरूले बहिष्कार गरेपछि नेता कोइरालाले उनीहरूसँग छलफल गरेका हुन्। पार्टी विधान अनुसार तल्लो तहबाट सम्मेलन गर्दै जिल्ला सम्मेलन गर्नुपर्ने भए पनि नवलपरासीमा जिल्ला सम्मेलन जिल्ला सभापतिले एकपक्षीय रूपमा जिल्ला सम्मेलनको आह्वान गरेपछि अधिकांश नेता कार्यकर्ताहरू रुष्ट बनेका छन्। जिल्ला सम्मेलनको उद्घाटन गर्न गएका नेता कोइरालाले परासीमा संस्थापक पक्षका नेताहरूसँग छलफल गरेका हुन्। जिल्लाको विवाद आफूले केन्द्रमा पनि राख्ने भन्दै कोइरालाले असन्तुष्टि नेता कार्यकर्तालाई जिल्ला सम्मेलनमा सहभागी हुन र पार्टी एक ढिक्का भएको सन्देश जिल्लामा दिन आग्रह गरेका थिए। जाजरकोटको बारेकोट गाउँपालिका 1 सिरपाचोर पुन गाउँमा डुमे पुन 7 तारिकको 2 मङ्सिर 2080 शनिबार बिहान चिसोले ज्यान गयो। कार्तिकको भूकम्पले घरमा क्षति पुगेपछि उनको परिवार तिरपाल मुनि बस्दै आएको थियो। घर अगाडि बारीको पाखोमा एउटा संस्थाले दिएको तिरपाल टाँगेर दुई छोराछोरी श्रीमती र उनी रात बिताउँदै आएका थिए। घरको ओछ्यानमा तिरपालको छानोमुनि सुत्दै आएका डुमेलाई सिरेटोले हानेपछि शरीर सुनिएको थियो। अलिअलि टाउको पनि दुख्छ भनिरहनु भएको थियो। भतिज दाईको छोरा दलबहादुर पुनले भने कार्तिक 30 गते बेलुका खाना खाएर सुत्नु भएको थियो। भोलिपल्ट बिहान त ओछ्यानमा मृत अवस्थामा भेटिनुभयो। राहतमा तिरपाल र केही ओढ्ने कपडा आए पनि त्यसले जाडो छेक्न सकेको थिएन। सिरपाचोरमा मुटु नै कमाउने चिसो हुन्छ, त्यही चिसोले नै अङ्कलको ज्यान लियो, दलबहादुर भन्छन्। ठगी गरेको आरोपमा पर्वतका दुईवटा सहकारी संस्थाका 8 जना सञ्चालक पक्राउ परेका छन्। सदरमुकाम कुस्मा बजारमा सञ्चालित तपाई हाम्रो बहुद्देश्य सहकारी संस्थाका 3 जना र ग्रामीण विकास कृषि सहकारी संस्थाका 5 जना पक्राउ परेका हुन्। तपाई हाम्रो बहुद्देश्य सहकारी संस्थाका उपाध्यक्ष कृष्ण प्रसाद उपाध्याय, सचिव विकास विश्वकर्मा र सहसचिव ओमकार कर्मचारी तथा ग्रामीण विकास कृषि सहकारी संस्थाका अध्यक्ष लेखनाथ शर्मा, उपाध्यक्ष विष्णु तिवारी, अध्यक्ष राजु शर्मा र सल्लाहकार शालिग्राम शर्मा तथा ऋणी समिति संयोजक धनपति आचार्य पक्राउ परेका हुन्। दुवै सहकारीका अन्य सञ्चालकहरूको पनि खोजी भइरहेको प्रहरीले जनाएको छ। उनीहरूलाई सहकारी ऐन 2074 अन्तर्गत सहकारी ठगी गरेको कसुरमा पक्राउ गरिएको हो। अहिले जिल्ला अदालतबाट 5 दिनको म्याद थपेर अनुसन्धान भइरहेको प्रहरी प्रमुख भूषालले जानकारी दिनुभयो। वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेल स्वास्थ्य मन्त्रालयमा तानिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले निर्देशक पौडेललाई मन्त्रालय तानेका हुन्। पूर्व स्वास्थ्य मन्त्री पदम गिरीले वीर अस्पतालको निर्देशकमा नियुक्ति गरेका पौडेललाई मन्त्री बस्नेतले मन्त्रालयमा ल्याएका छन्। स्वास्थ्य मन्त्री बस्नेतले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान र वीर अस्पतालमा उच्च तहको नेतृत्वका काङ्ग्रेस निकटका डाक्टर तथा स्वास्थ्य कर्मीलाई नियुक्ति गर्दै निर्वाचन आयोगले निर्देशक डाक्टर पौडेल नेकपा एमालेको सदस्य र जनसङ्गठनको संरचना पार्टी क्रियाशील रहेको भन्दै मन्त्रालयलाई पत्र पठाएपछि मन्त्री बस्नेतको पौडेललाई मन्त्रालय तानेका हुन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावलाले रत्नपार्कदेखि सूर्यविनायकसम्म सञ्चालनमा रहेको द्रुत बस सेवाको हिजो अनुगमन गरेका छन्। भक्तपुरको सूर्यविनायकदेखि जडीबुटीसम्म मन्त्री आफूले सर्वसाधारण यात्रुसँगै बस चढेर सो सेवाको अनुगमन गरेका हुन्। गत असोज 3 गतेदेखि सुरु भएको उक्त बस सेवामा हाल दैनिक 16वटा बस सञ्चालनमा छन्। भौतिक पूर्वाधार मन्त्रालयले हाल रत्नपार्कदेखि सूर्यविनायकसम्मको रुटमा सञ्चालन गरेको उक्त बस सेवा आगामी दिनमा चक्रपथ लगायतका रुटमा सञ्चालन गरिने मन्त्री जावलाले बताएका छन्। हाल यी बसहरू पिक our बिहान र बेलुका सञ्चालन छन्। सो अनुगमनका कार्यक्रममा भौतिक पूर्वाधार मन्त्रालयका सचिव केशव कुमार शर्मा तथा पर्यटक व्यवस्था विभागका महानिर्देशक रिजालको उपस्थिति थियो। नेपाल पत्रकार महासंघ र कान्तिपुर मिडिया ग्रुप बीच 4 बुँदे सहमति भएको छ। सहमतिसँगै महासंघले आन्दोलनका क्रमहरू फिर्ता लिएको छ। महासंघका अध्यक्ष पिपुल्स पोखरेल र कान्तिपुर मिडिया ग्रुपको तर्फबाट group chief of staff Shishir पछाइले सहमतिमा हस्ताक्षर गरेका छन्। मिडिया ग्रुपमा कार्यरत सबै पत्रकार तथा कर्मचारीलाई विद्यमान कानुन व्यवस्था अनुसार पारिश्रमिक लगायतका विशेष सुविधा प्रदान गर्ने, यस अघि गरिएका सरुवा अवकाश र स्पष्टीकरण फिर्ता लिने पत्रकारहरूलाई कार्यान्वयनको वातावरण तयार गरिने, प्रतिष्ठानले आवश्यक ठानेमा पत्रकार तथा कर्मचारी कटौती विधान कानुनी प्रक्रिया अनुसार गर्ने, रोकिएको श्रमिक पारिश्रमिक यथाशीघ्र दिने र महासंघले घोषणा गरेका आन्दोलनका कार्यक्रम फिर्ता लिने सहमतिमा उल्लेख छ। कोशी प्रदेश सरकारले प्रमुख 3 दलको कार्यालय भवन बनाउन बजेट छुट्याएको पाइएको छ। प्रदेश सरकारले प्रतिनिधि प्रतिस्थापन विधेयक मार्फत बुधबार पारित गरेको आर्थिक वर्ष 2080-81 को बजेटमा 3 ठूला पार्टीको भवन बनाउन बजेट छुट्याएको हो। आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी पनि सम्हालेका मुख्यमन्त्री केदार कार्कीले आफ्नो दल नेपाली काङ्ग्रेससँग नेकपा एमाले र पार्टी केन्द्रको कार्यालय भवन बनाउन 4 करोड 75 लाख बजेट विनियोजन गरेका हुन्। काङ्ग्रेस प्रदेश समितिको भवन मोरङको कटहरी गाउँपालिका 2 मा निर्माणाधीन छ। पार्टी कार्यालयको नाम सुशीला विश्वेश्वर स्मृति सामुदायिक भवन राखिएको छ। गत वर्ष 1 करोड विनियोजन भए पनि निर्माण थालिएको यो कार्यकाल लागि यो वर्ष 2 करोड 50 लाख रुपियाँ बजेट छुट्याइएको छ। इजरायल र हमास बीचको युद्धविराम समाप्त भएपछि पुनः आक्रमण सुरु भएको छ। इजरायलले गरेको हवाई आक्रमणमा शुक्रबार 60 भन्दा बढी व्यक्तिको मृत्यु भएको बताइएको छ। गाजा पट्टीमा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाए अनुसार 60 जनाको मृत्यु भएको र थुप्रै घाइते भएका छन्। हमाससँग युद्धविराम जारी राख्ने सहमति नभए पनि इजरायलले आक्रमण गरेको हो। इजरायल डिफेन्स फोर्स आइडिएफले पनि यस सम्बन्धमा एक विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा भनिएको छ, हमासले युद्धविरामको उल्लङ्घन गरेको छ र इजरायली क्षेत्रतर्फ गोलीबारी गरेको छ। त्यसपछि मात्र हामीले आफ्नो कारबाही सुरु गर्यौं। समाचारको क्रममा खेल खबर। पोखरामा सकिएको केपी ओली राष्ट्रिय T20 क्रिकेटको उपाधि मध्य प्रदेशले जितेको छ। बलियो र अनुभवी क्रिकेटरले भरिएको आर्मीलाई 11 रनले हराउँदै मध्य प्रदेश च्याम्पियन बनेको हो। टस जितेर पहिले ब्याटिङ गरेको मधेसले 8 विकेट गुमाएर 135 रन बनाएको थियो। जवाफ ब्याटिङमा आर्मीले 7 विकेटको क्षतिमा 124 रन मात्रै बनाउन सक्यो।
त्यस्तै ICC cricket World Cup League 2 को पहिलो सिरिज नेपालमा हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार 15 फागुनबाट काठमाडौँमा हुने पहिलो सिरिज खेल्न नेदरल्यान्ड्स र नामिबिया नेपाल आउनेछन्। लिग 2 को यो दोस्रो संस्करण हो, जुन 2027 सम्म चल्नेछ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी का अनुसार यो संस्करणमा 8 देश सहभागी हुनेछन्। पहिलो संस्करणमा 7 टिम मात्र थिए। सुपर लिगमा पुछार 13औं स्थानमा रहेको नेदरल्यान्ड्सलाई थपिएको छ। त्यही नेदरल्यान्ड्स पहिलो सिरिजमै नेपाल आउनेछ। लिगमा हरेक खेल महत्त्वपूर्ण हुन्छ। त्यसमाथि विश्वकप खेलेको नेदरल्यान्ड्स नै आउने भएपछि हामी सबै उत्साहित छौँ। क्यानका सचिव पारस खड्काले भने defending champions Scotland, Oman, Nepal, Namibia र अमेरिका लिग 2 कायमै रहेका टिम लिग 2मा कायमै रहेका टिम हुन्। क्यानाडा र युएई क्वालिफायरबाट आएका हुन्। हवस् त यिनी खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।